सँगसँगै लैजानुपर्छ भन्ने हेतुले हामीले अहिले।
पछिल्लो समय आधुनिक प्रविधि भित्रिँदै जाँदा खेती प्रणाली पनि फेरिएको छ। पहिले पहिले धान भित्र्याउने बेला गोरुले दाइँ लगाउने चलन थियो, तर पछिल्लो समय थेसर लगाउने चलन छ। पोखरा पर्यटन परिषदले पोखरामा पुरानै शैली अपनाएर पोखरामा दाइँ महोत्सव गरेको छ। फाँटहरू र तराई क्षेत्रमा थेसर लगाउने भए पनि ग्रामीण क्षेत्र र दुर्गमका दूर दराजहरूमा धान चुट्ने, परालमा गोरु लगाएर माड्ने, धान बत्ताउने गरिन्छ। तर थेसरले यी सबै काम एकै पटक गर्दछ। पोखरा पर्यटन परिषदले पोखरा 23 मार्कीको फेवा फाँटमा पुरानै शैली अपनाएर पोखरामा दाइँ महोत्सव गरेको हो। पोखरा सबै मौसमका लागि भन्ने नाराका साथ पर्यटनको राजधानी पोखरामा दाइँ महोत्सव भएको हो। पोखरामा अफ सिजनमा पर्यटक भित्राउन पर्यटन व्यवसायीहरूले विभिन्न कार्यक्रमको आयोजना गर्दै आएका छन्। पोखरामा पर्यटन व्यवसायीले कृषि र पर्यटन सँगसँगै लैजानका लागि दाइँ महोत्सव गरेको बताउँछन्। असारमा लगाएको खेती परम्परागत शैलीमा दाइँ गरी भित्र्याउने कार्यलाई नयाँ पुस्ता एवं विदेशी पर्यटकका लागि जानकारी दिन महोत्सव सफल भएको आयोजकको दावी छ। महोत्सवको गण्डकी प्रदेश उद्योग तथा पर्यटन मन्त्रालयका सचिव कुमान सिंह गुरुङले पर्यटन प्रवर्धन गर्न यस्ता खाले महोत्सव गर्न आवश्यक रहेको बताए। नयाँ पुस्तालाई धान बोरामा होइन खेतमा फल्छ भन्ने सिकाउन महोत्सवले टेवा दिने अपेक्षा आयोजकको रहेको छ। पोखरा महानगरपालिकाले पनि प्राङ्गारिक खेतीलाई प्रोत्साहन गर्दै आएको जनाएको छ। महानगरले हलगोरु पाल्ने किसानहरूलाई यस वर्ष नगद 10,000 दिने नीति समेत ल्याएको पोखरा महानगरपालिकाका कृषि महाशाखा प्रमुख मनोहर कडरियाले जानकारी दिए। पोखरा महानगरपालिकामा यस वर्ष 11,250 हेक्टरमा धान खेती भएको थियो। यस वर्ष जेठो बुढो धान उत्पादनमा ह्रास आए पनि अन्य धानको उत्पादनमा भने वृद्धि भएको कडरियाले बताए। पोखरामा 40,000 मेट्रिक टन धान उत्पादन भएको छ। पोखरा महानगरपालिकाभित्रका खेतीयोग्य जमिनको खण्डीकरणले उत्पादन क्षेत्र घट्दै गएका बेला यसको जगेर्ना गर्न दाइँ महोत्सव सफल रहनेछ।
खुराले माडीले कानाले बताइदे
ओ तरमुरेलाई म
खुराले माडीले कानाले बताइदे मधेसको।
शाबास शाबास, तालमा हान्नुभयो।
म आएर फटारो भ्याल त आयो।
हाल्यो कोइली गोरु खेद्ने केटीहरूलाई गुको टैली।
गोबारको।
स्थान हो र यहाँ स्थानीय यो गोरुहरू नारेर यहाँ दाइँ 20 जना ददराहरूबाट यहाँ दाइँ गरिएको छ र।
हाप्पा चाहिँ लाउनै पर्छ भने।